गृह सञ्चार तथा कानुन मन्त्री माननीय गोविन्द अन्सारी तरानुजी, मन्त्री परिषदका सदस्य वन तथा वातावरण मन्त्री माननीय कञ्चन विक्षाज्यू, मन्त्री परिषद कार्यालयका निमित्त प्रमुख सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण श्रमजीवी पत्रकार साथीहरू, मधेश प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज भएको मन्त्री परिषदको निर्णय तपाईँहरू मार्फत सम्पूर्ण प्रदेशवासी, देशवासी जनताहरूमा जाओस् भनेर यो पत्रकार सम्मेलनको आयोजना गरेको छ। र अब यो पत्रकार सम्मेलनमा मन्त्री परिषदको आजको निर्णय तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। किसानहरूलाई राहत प्रदान गर्ने तथा विविध विषय तपाईँको 66 अनुसार गरेको छु। प्रदेश सरकारका निर्णयहरू, प्रदेश सरकारका सुक्खा तथा मन्था प्रकोपबाट प्रभावित किसानहरूलाई सम्बन्धित स्थानीय तह मार्फत क्षतिको विवरण सङ्कलन तथा प्रमाणीकरण गराई मधेश प्रदेश सरकारको राहत जुन योभन्दा अगाडि प्रक्रियामा छ भनिएको थियो, त्यो राहत स्वरूप प्रति कट्ठा 1500 रुपियाँको दरले स्थानीय तह मार्फत उपलब्ध गराउने, भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले कार्य तयार गर्ने र सोको लागि आवश्यक बजेट अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने। अस्ति प्रक्रियामा थियो भनेको थियौँ, किनभने सर्वोच्च अदालतले नीतिगत तथा दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न भनेकोले उहाँको निर्णयलाई, उहाँको व्याख्यालाई सम्मान गर्दै आजबाट तपाईँको चाहिँ मलाई त्यो आदेश क्रस गरेर तपाईँको परमादेश उहाँले दिएको खारिज गरिसकेपछि मलाई मुख्यमन्त्रीको रूपमा सम्मानित सर्वोच्च अदालतले स्वीकारिसकेपछि र उहाँले निर्णय गरिसकेपछि विश्वासको मत लिन भनेको छ। विश्वासको मत सम्बन्धी विषय पनि तल राख्नु। त्यस्तै अस्ति पनि प्रक्रियामा रहेको मधेश प्रदेशभित्र स्थायी बसोबास भएका स्नातक तह उत्तीर्ण गरी बेरोजगार रहेका युवाहरूको विवरण स्थानीय तह मार्फत सङ्कलन तथा प्रमाणीकरण गराई सम्बन्धित मन्त्रालयले तर्जुमा गर्ने कार्यविधि र मापदण्डका आधारमा प्रति व्यक्ति रु 2000का दरले जीवन निर्वाह बेरोजगार भत्ता उपलब्ध गराउने मन्त्री परिषदको दोस्रो निर्णय हो। त्यस्तै मधेश प्रदेशमा स्थायी बसोबास गर्ने दलित तथा मुस्लिम समुदायका विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न स्नातकोत्तर मास्टर तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सम्बन्धित मन्त्रालयले तर्जुमा गर्ने कार्यविधि र मापदण्डका आधारमा प्रति विद्यार्थीहरू 1 लाख रुपियाँका दरले छात्रवृत्ति उपलब्ध गराउने मधेश प्रदेश सरकारको तर्फबाट। मधेश प्रदेश लगायत देशैभरि दलित र सीमान्तकृत समुदायले विशेष श्रद्धा र भक्तिका साथ मनाउने रविदास जयन्ती माघ पूर्णिमाको अवसरमा देशभरि बसोबास गर्ने उक्त समुदायको सम्मान स्वरूप आउँदो माघ पूर्णिमाका दिन मधेश सरकारमा भर लागू हुने गरी सार्वजनिक बिदा दिने निर्णय भएको छ। चौथो निर्णय, मधेसभित्र विगतमा सञ्चालन रही हाल विविध कारणले बन्द अवस्थामा रहेका उद्योग कल कारखानाहरूलाई पुनरुत्थान गरी प्रदेशमा रोजगारी अभिवृद्धि र आर्थिक गतिविधि चलायमान बनाउन आवश्यक पर्ने पुँजी व्यवस्थापनका लागि नेपाल सरकारसँग विशेष आर्थिक प्याकेज उपलब्ध गराउन अनुरोध गर्ने निर्णय हामी तपाईँको चाहिँ यो चौथो निर्णयमा हामीले गरेका छौँ। यसै वर्ष तपाईँको बाढी र तपाईँको चाहिँ सुक्खाको कारणले गर्दा किसानहरू विभिन्न मोटरहरू विभिन्न मेहनत गरेर असाध्यै मेहनत गरेर धान उब्जाउनु हो र धानमा भएको क्षति त एउटा छँदैछ, उब्जेको धानमा लागत उत्पन्न पनि भइरहेको छैन। जति लगानी लागेको छ तपाईँको चाहिँ किसानहरूको, त्यसको निम्ति हामीले कृषिजन्य सामग्रीहरूको मूल्य वृद्धि र महँगीका कारण किसानहरूको उत्पादन लागत अत्यधिक बढेको हुँदा किसानहरूलाई कृषि पेसामा टिकाइराख्न र उचित प्रतिफल दिलाउन मधेश प्रदेश सरकारका तर्फबाट धानको न्यूनतम समर्थन मूल्य देहाय बमोजिम गर्न नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गर्यौँ। मोटा धान, मोटो धान भन्छ, जसको तपाईँको चाहिँ नि 3410 रुपियाँ 51 पैसा रहेको छ। यसलाई हामीले सङ्घीय सरकारसँग 4000 क्विन्टल तपाईँको चाहिँ धानको भन्छन् मूल्य
समर्थन मूल्य, समर्थन मूल्य।
समर्थन मूल्य के अरे किटान गर्नको निम्ति अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यस्तै मध्यम धानलाई तपाईँको चाहिँ नि विगतमा तपाईँको 3580 रुपियाँ 62 पैसा थियो। यसपालि हामीले सङ्घीय सरकारलाई मध्यम धानको प्रति क्विन्टल रु 4200 रुपियाँ तपाईँको चाहिँ नि किटान गर्नको समर्थन मूल्य निर्धारण गर्नको निम्ति मधेस प्रदेश सरकारको तर्फबाट हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। र चैते धान जो तपाईँको विगतमा प्रति क्विन्टल तपाईँको 2859 रुपियाँ थियो, त्यसलाई हामीले 3000 रुपियाँ के भन्छन् मूल्य निर्धारण गर्नको निम्ति हामीले तपाईँको चाहिँ अनुरोध गर्ने निर्णय गरेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अस्ति सातवटै प्रदेशहरूको अर्थमन्त्रीहरूको तपाईँको सम्मेलनमा हामी तपाईँको सङ्घीय अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर, माननीय रामेश्वर खनाललाई भेटेर हामीले यो चिजको बारेमा भनिसकेका छौँ। उहाँले निर्णय गरेर दिनको निम्ति मलाई भन्नुभएको छ र आज तपाईँको चाहिँ मन्त्री परिषदको निर्णय पनि गरेको बेला यहाँ सबैले जानकारी भयो। यो यतिकै हँसुवाको भरमा गएको पनि होइन, हामीले उहाँसँग परामर्श गरेर नै यो यसरी गरेका छौँ। अर्को तपाईँको चाहिँ नि मदरसा शिक्षा बोर्ड सम्बन्धी विधेयक तर्जुमा गर्न यो तपाईँको विधेयक आवश्यक भएको कारणले गर्दा विगतमा तपाईँको चाहिँ नि यो सदनमा पनि गएको थिएन। त्यसो कारणले गर्दा आज हामीले के गर्यौँ भने मदरसा शिक्षा बोर्ड सम्बन्धी विधेयक तर्जुमा गर्न शिक्षा तथा संस्कृति मन्त्रालयलाई मधेश प्रदेश सरकारलाई मन्त्री परिषदको तर्फबाट सैद्धान्तिक स्वीकृति प्रदान गरेका छौँ र त्यो ड्राफ्ट हामीले दिइसकेका छौँ। सम्भवतया भोलि त्यो प्रस्ताव पनि आउँछ र त्यो आइसकेपछि तपाईँको भोलि नै हामी प्रदेश सभामा पठाउने निर्णय गर्छौँ। मदरसा शिक्षा के अरे यो बोर्ड सम्बन्धी सैद्धान्तिक सहमति गरेका छौँ। तपाईँहरूको चासो अर्को पनि हुनसक्छ कि मलाई दिएको निर्देशनको विषय पनि तपाईँको चासोको विषय बन्ला। यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब विश्वासको मत मधेश प्रदेश सरकारलाई लिनुपर्ने हो होइन। मधेश प्रदेश सरकारको मेलमा हाम्रो प्रमुख सचिव यहीँ हुनुहुन्छ, हाम्रो आधिकारिक मेलमा आधिकारिक मेल पनि आएको छैन। मैले प्रमुख सचिवलाई पटक पटक त्यहाँ छेउमा राखेर मेल चेक गर्नुहोस्, मेल चेक गर्नुहोस् भन्दा पनि त्यहाँ हाम्रो मेल आएको फेरि नआएको देखेँ हामीले। त्यसपछि मलाई चिन्ता भयो, किन भन्दाखेरि 24 घन्टामा विश्वासको मत लिन भनेको छ। यथापि मेरो यसमा सामान्य सर्वोच्च अदालतको निर्णय हुबहु निर्देशन माने पनि मेरो आफ्नो यसमा पर्सनल कन्भिक्सन छ। किन भन्दाखेरि उहाँले मेरो नियुक्ति सदर पनि गर्नुभयो, मलाई संवैधानिक नियुक्ति ठहर पनि गर्नुभयो। संवैधानिक नियुक्ति धारा 3 अन्तर्गतै भएको ठहर गर्नुभएको छ। संवैधानिक नियुक्ति धारा 3 अन्तर्गत नियुक्ति भएको मुख्यमन्त्रीलाई संविधानमा स्पष्ट तपाईँको किटान छ, 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था छ, स्पष्ट रूपमा किटान छ। तर संविधानको त्यो धारालाई पनि लत्याउँदै आज सामान्य सर्वोच्च अदालतले जुन व्याख्या गर्नुभएको छ, यो कतै न कतै तपाईँको चाहिँ यो संशयको विषय आम जनमानसमा भएको हो। म उहाँको निर्णय स्वीकारेँ है। अनि त्यसपछि के भयो भन्दाखेरि यो भइसकेपछि हाम्रो कार्यालयमा त आएन तपाईँको चाहिँ नि के अरे सर्वोच्च अदालतको आदेश र आदेशको के अरे मेल। त्यसपछि हामीले के गर्यौँ भने हामी प्रदेश सभा सचिवालयको सचिवलाई हामीले फोन गऱ्यौँ। हामीलाई तपाईँको चाहिँ नि ऊ पनि आएको छैन, के भन्छन् के अरे यो लिखित आदेश पनि आएको छैन, अब तपाईँले पठाइदिनु पर्यो भनेर भन्यो। अनि उहाँले होइन म कसरी पठाउँछु, म त तपाईँलाई पठाउनै मिल्दैन। मैले भने तपाईँ लिखित नपठाए पनि त्यो मेलको त्यो ड्राफ्ट गरेर त्यसको ड्राफ्टको फोटोकपी पठाएर तपाईँ मलाई पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले मलाई पत्र नलेखे पनि त्यो सामान्य सर्वोच्च अदालतकै विषय भए पनि तपाईँले त्यति मात्र पठाउनुहुन्छ भने मलाई त कुनै न कुनै विधि लिखित जानकारी चाहियो हो। त्यसो भएको कारणले गर्दा मैले यी प्रदेश सभाबाट पनि मगाएको छु। तपाईँको डकुमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ।